प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश २ को विधायकी प्रक्रियामा सभामुखको मनपरि उपसचिवलाई पोस्न विधेयककै तामेलीमा। चिसो सिरेटो र शीतलहरले तराइमा घरबाट निस्कनै मुस्किल, अस्पतालहरूमा बिरामीको चाप। बंगलादेशसँगको व्यापार नसुध्रिँदा प्रदेश १ को अर्थतन्त्र उकासिएन, विज्ञ भन्छन् पर्याप्त अवसर हुँदाहुँदै लाभ लिन सकिएन। र स्याङ्जाका सुन्तला किसानका गुनासै गुनासा, सुपरजोन घोषणा भएकै ठाउँमा बजारीकरणको समस्या। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग कञ्चनपुरका जाँगरिला महिलाहरू सम्बन्धी सामग्री पनि हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
उपसचिवलाई कार्यकारी प्रमुखमा बढुवा गर्न २ नम्बर प्रदेशसभामा दर्ता भएको विधेयक लामो समयदेखि विचाराधीन छ। उपसभामुखको संयोजकत्वमा रहेको संसदीय अनुगमन समितिले राजनैतिक प्रभावमा प्रतिवेदन बुझाउन नसक्दा प्रदेश २ मा सचिवको नियुक्ति हुन सकेको छैन। सचिव नियुक्त नहुँदा 22 महिनादेखि प्रदेशसभा सचिवालयको कामकाज उपसचिवकै भरमा चलिरहेको छ।
प्रदेशसभाको स्थापनाका साथै विधिवत रूपमा कार्य सम्पादनका लागि सङ्घीय सरकारले प्रदेश नम्बर 2 मा सहसचिव वंशी पौडेललाई एक महिनाका लागि काजमा पठाएको थियो। वंशी पौडेल काठमाडौँ फिर्ता भएदेखि अर्थात् 22 महिनादेखि सचिवालयको प्रमुखको कामकाज उपसचिव रञ्जित यादवले हेर्दै आएका छन्। सरकारले 15 महिना अघि दर्ता गराएको प्रदेशसभा सञ्चालन विधेयक पारित हुन नसकेकै कारण उपसचिवले सचिवालयको प्रमुखको काम गर्नुपर्ने बाध्यता छ।
उपभोक्ता सबके समस्याके लेल हमसब ओहिमे लचि कऽ विधेयक पर नजर नहि डाललियै, सकली डालै सकली, फिर भी हमसब फ्री भेली तऽ एकटा मीटिंग राखली। मीटिंगके राखिके तकर बाद दोसरा मीटिंग अब एतबार समय शायद हमसब राखि रहल छी सभामुख जीके राखिकऽ, आओर सभामुख जीके रहना जरूरी छै, एक बार सब बात विचार करै लए, ताहि लए हमसब ओहिपर बेसी आब फोकस दए रहल छी, ध्यान दे रहल छी।
प्रदेशसभाको काम कारवाही सञ्चालन र व्यवस्थापनका लागि 2075 साल भदौ 18 गते दर्ता भएको प्रदेशसभा सञ्चालन विधेयक पारित हुने हो भने सचिव स्तरको कर्मचारी नियुक्ति हुने व्यवस्था छ, तर उक्त विधेयक नै पारित नगरी यसै थन्काइएको छ।
एउटा कुरो त्यो भइसक्यो भने पर्मानेन्ट कर्मचारी यसरी हुन्छ भन्यो भने लङ टाइम प्लानिङ गर्नलाई सजिलो चाहिँ हुन्छ, र त्यो पनि निजामती ऐन नहुँदासम्म हुँदैन। र निजामती प्रदेश निजामती ऐन पनि हाउसमा छ, नभएको होइन, तर त्यो रिलेटेड छ थोरै सङ्घीय निजामती ऐनसँग, त्यो पास भइरहेको छैन, त्यो भएर हुन सक्ला। त्यो एउटै विधेयक छुट्टै पास गरेर अलिकति गाह्रो छ।
रञ्जित यादवले जस्तो सुकै दावी गरे पनि निजामती विधेयकसँग प्रदेशसभा सञ्चालन विधेयकको कुनै तारतम्य रहेको छैन। आर्थिक अनुशासन विपरीत 22 महिनादेखि सचिवालयका कर्मचारीको मासिक 2,83,000 रुपैयाँ आफ्नो व्यक्तिगत खातामा बुझ्दै आएका सभामुख सरोज कुमार यादवका नजिकका मानिस मानिने रञ्जित यादवकै कारण प्रदेशसभा सचिवालयमा दर्ता भएको सचिव नियुक्ति गर्ने महत्त्वपूर्ण विधेयक पारित हुन नसकेको कर्मचारी स्रोतको भनाइ छ। विधेयक पारित भएका भोलिपल्ट रञ्जित यादव रहेको अहिलेको स्थानमा सचिव नियुक्ति हुन्छ। त्यसपछि सभामुख र रञ्जित यादवको हालीमुहाली बन्द हुन्छ। यसै कारण पनि सचिव नियुक्तिका लागि दर्ता भएको विधेयक सभामुखले पेन्डिङमा राखिएका हुन्।
आफ्ना स्वार्थलाई परिपूर्ति गर्न चाहिँ केही विधेयकहरूलाई अब ब्लक गर्ने, बन्देज गर्ने ती विषयवस्तुहरू छन्, जसको कारणले यी समस्याहरू भएको छ र यस्ता जुन कुरोहरू छन् त्यसमा हामी पनि गम्भीर छौँ र चाहिँ तपाईँको यी विषयवस्तुहरू सदनमा पनि उठाइन्छ होला।
एकातिर सरकारले प्रशस्त बिजनेस दिन नसकेको प्रदेशसभा सचिवालयले भन्दै आएको छ भने अर्कोतर्फ 15 महिना अघि दर्ता भएको प्रदेशसभा सञ्चालन विधेयक अहिलेसम्म पारित हुन नसक्नु विडम्बना नै मान्नुपर्छ। महत्त्वपूर्ण विधेयकलाई पारित गरेर प्रदेशसभालाई व्यवस्थित रूपमा सुचारू गर्नु अहिलेको आवश्यकता रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
नियुक्त गरिनुपर्ने सचिव 2 वर्ष पुग्न लाग्दा पनि नियुक्त गर्न नसक्नु नियुक्तिका लागि पहल गर्नुपर्नेहरू राजनैतिक लाभ हानिमै केन्द्रित हुनु अनि त्यसको मार प्रदेशसभामा पर्नु, त्यसमाथि आर्थिक अनुशासनहीनताको क्रम झन्झन लम्बिँदै जानु, कस्तो विडम्बनापूर्ण स्थिति। अर्को प्रसङ्ग, स्याङ्जामा हिजो आज सुन्तला पाकेर पहेँलपुर छ, तर सुन्तलाले उचित बजार भाउ नपाउँदा किसान भने निराश छन्।
स्याङ्जाको वालिङ नगरपालिका स्थित खाल्टे सुन्तला सुपरजोन क्षेत्र हो। यहाँ 32 घर परिवारले वर्षौंदेखि सुन्तला खेती गर्दै आएका छन्। 6 हेक्टरमा लगाइएको सुन्तला बेचेर यहाँका किसानले वार्षिक 1.5 करोड रुपियाँ आम्दानी गर्छन्। तर उनीहरूले स्थानीय बजारमा उचित मूल्य पाउँदैनन् भने सुन्तला सुपरजोन घोषणा गरेको सरकारले पनि बजारीकरणमा चासै दिएको छैन।
गाउँमा तकरिबन 6 हेक्टरमा सुन्तला गार्डन फैलिएको छ। यहाँ तकरिबन वार्षिक 1.5 करोडको सुन्तला जसो हामीले बेच्ने गर्दछौँ, पठाउने गर्दछौँ। र तर यहाँ जुन किसिमले राज्यले सुविधा दिनुपर्ने कुरा छ त्यो अझै पनि यहाँ सुविधा भएको छैन।
स्याङ्जा सुन्तलाका लागि प्रख्यात छ। वालिङसँगै भिरकोट, पुतली बजार र अर्जुन चौपारीका विभिन्न गाउँलाई सुन्तला सुपरजोन घोषणा गरिएको छ। मौसमी र बेमौसमी गरी बाह्रै मासे सुन्तला पाइने स्याङ्जामा अहिले सबैतिर सुन्तला पाकेर पहेँलै भएको छ। गत वर्ष मात्र स्याङ्जाबाट करिब 46 करोडको सुन्तला किसानले बेचेका थिए। स्याङ्जाको सुन्तला चीन लैजान सन् 2012 र 2019 गरी दुई पटक सम्झौता पनि भएको हो, तर कार्यान्वयन हुन सकेको छैन, जसले गर्दा यहाँको सुन्तलाले उचित भाउ पाएको छैन।
गत साल 46 करोडको सुन्तला उत्पादन भएको थियो, खुद्रा अनि थोक गरेर किसानहरूले यहाँको सुन्तला बेच्नु भएको थियो। अब यही सुन्तला चाहिँ चाइना यदि लगेर हामीले चाइनाको बजारमा बेच्न सकियो भने 7-8 गुणा बढी मात्रै गर्दाखेरि पनि लगभग अरबौँको सुन्तला, 2-3 अरबको सुन्तलाको हामी बिक्री गर्न सक्छौँ, त्यो प्राइस हामीले पाउन सक्छौँ। यसले गर्दा किसानहरूलाई पनि फाइदा हुने भयो अनि त्यसपछि राज्यलाई पनि आम्दानी बढ्ने भयो।
गत वर्ष स्याङ्जामा 1984 हेक्टर क्षेत्रफलमा 15,184 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो, तर बजार सानो भएकाले सुन्तलाबाट किसानले प्राप्त लाभ लिन सकिरहेका छैनन्। यसतर्फ सरकारको ध्यान कहिले पुग्ने हो कुन्नी? यहाँको सुन्तला चाइना पठाउन सकेमा कृषकलाई र समग्र राज्यलाई नै फाइदा हुने देखिन्छ। कान्तिपुर समाचारका लागि निर्भीक नारायण भुर्तेल, एलादी, स्याङ्जा।
हुन त बजारका लागि सरकारले केही नगर्नु दुःखकै कुरा हो, तर आफूले दुःख गरेर मेहनत गरेर उत्पादन गरेको सुन्तला सरकारले बजार खडा गरिदिएन भनेर रुखमै कुह्याएर छोड्ने हो वा नयाँ बजारका लागि कृषकहरूले नै पनि थोरै मेहनत गर्ने हो? यसपालि नसही अर्को सालका लागि भए पनि सोच्ने बेला भयो कि?
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। छोटो दूरीका कारण पनि वैदेशिक व्यापारका लागि बंगलादेश प्राथमिकतामा रहनुपर्ने मुलुक हो। करिब 17 करोड जनसङ्ख्या रहेको बंगलादेशमा विशेष गरी प्रदेश 1 मा उत्पादित सामग्री निर्यातका लागि उत्तम मानिन्छ। निर्यात गर्ने पर्याप्त अवसर भए पनि बंगलादेशबाट नेपालले अपेक्षाकृत फाइदा भने लिन सकिरहेको छैन।
सन् 2012-13मा बंगलादेशसँगको व्यापारमा नेपाल 55 करोड 61 लाख 90 हजार रुपियाँ नाफामा थियो। तर 2018-19मा 2 अर्ब 94 करोड 87 लाख रुपियाँ घाटामा छ। फुलबारी बङ्गलाबन्द बाहेकका रुट प्रयोगमा नआउनु र बङ्गलादेशमा विदेशी उत्पादनका लागि तोकिएको महँगो करका कारण व्यापार घाटा बढ्दै गएको हो। सरकारले कूटनीतिक तवरले बङ्गलादेशसँगको समस्या सुल्झाउनु पर्ने विज्ञको सुझाव छ।
बङ्गलादेशले नेपालको लागि के छोड्ने र नेपालले बङ्गलादेशको लागि के के वस्तु छोड्ने, जसले गर्दा चाहिँ ती ड्युटी फ्री भएर चाहिँ आउन सकुन् एकअर्कासँग, जुन चाहिँ लोकल इन्डस्ट्रीलाई पनि हार्म नहोस्, नेपालको इन्डस्ट्रीलाई पनि र बङ्गलादेशको इन्डस्ट्रीलाई, ती कुराहरूलाई चाहिँ आपसी समझदारीमा हामीले सर्ट आउट गर्न पर्ने जरुरी छ।
नेपालले बङ्गलादेशलाई गतिलो बजार नमान्नुले पनि व्यापार बढाउन नसकेको हो। त्यहाँ धेरै खपत हुन सक्ने तरकारी, धागो, अलैँची, कुचो, चिया, किवी, अदुवा लगायतका वस्तुको नेपालमा उत्पादनमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। नेपाली कृषिजन्य वस्तुहरू उत्पादकको निर्यात क्षमता नहुनु, उत्पादकहरूको बजार पहुँच नहुनु, भण्डारण र ढुवानीको समस्या जस्ता कारणले पनि व्यापार घाटा बढ्दै गएको हो। अहिले व्यापार तथा निकासी प्रवर्धन केन्द्रले निर्यात बढाउने विषयमा सातवटै प्रदेशमा विशेष अध्ययन गरेको छ।
उत्पादक एउटा भयो र त्यसपछि त्यसको चाहिँ निर्यातकर्ता अर्को अर्को व्यक्ति भयो। निर्यातकर्ताले चाहिँ निर्यात गर्दाखेरि धेरै ठुलो उसले चाहिँ आर्थिक लाभ हासिल गर्न सक्यो, तर उत्पादकले चाहिँ हासिल गर्न नसकेको अवस्था छ।
केन्द्रको सुझावलाई अनुसरण गर्दै निर्यातका लागि आवश्यक पहल गर्ने प्रदेश 1 सरकारको प्रतिबद्धता छ।
बङ्गलादेश प्रदेश नम्बर 1 को असाध्यै नै एउटा राम्रो नजिकको चाहिँ बजार हो। त्यसलाई हामीले राम्ररी बुझेका छौँ, हामीले चाहिँ देखेका छौँ। त्यसो हुँदाखेरि चाहिँ सम्पूर्ण निजी क्षेत्र र यस प्रदेशका चाहिँ सबै सम्भावनाहरूलाई ध्यानमा राखेर त्यस खालको चाहिँ कदम चाहिँ प्रदेश सरकारले अगाडि बढाउँछ।
नेपाल र बङ्गलादेश बीच 1972मा कूटनीतिक सम्बन्ध स्थापनासँगै 1997मा फुलबारी बङ्गलाबन्द रुट खुलेपछि दुई देशबीचको व्यापार सुरु भएको थियो। अहिले नाम मात्रको व्यापार सम्बन्ध छ। छोटो दूरीको फाइदा उठाउँदै बङ्गलादेश निकासी बढाउन कृषिजन्य वस्तुको गुणस्तरमा ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
नेपालमा उत्पादित वस्तुको निर्यात बढाउनका लागि सबैभन्दा बढी कसले जिम्मेवारी लिनु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। एक साता यताको शीतलहरका कारण तराईको जनजीवन अहिले कष्टकर बनेको छ। चिसो सिरेटो र शीतलहरले घरबाट निस्कनै मुस्किल भएको छ भने चिसोजन्य रोगले सताउन थालेको छ। अस्पतालहरूमा चिसोका कारण बिरामीको चाप बढिरहेको छ।
पछिल्लो 2 दिनदेखि चलेको पश्चिमबाटको सिरोटो हावाले गर्दा सप्तरीमा शीतलहर चिसोको अवस्था अत्यधिक बढेर गएको छ। ससाना बालबालिकादेखि वृद्ध वृद्धा सबै क्षेत्रलाई अहिलेको शीतलहरले प्रभावित पारेको अवस्था छ।
खास गरेर दिनभरि काम गरे साँझ बिहान चुल्हो बाल्ने वर्गलाई शीतलहरले बढी सताएको छ। यस्ता वर्गसित न त शरीरमा लगाउने भरपर्दो लुगा हुन्छ, न त घरमा ओढ्ने सिरक नै।
जाडो त छँदैछ, जाडो अब के गर्ने, यहाँको त गरिबी मानिसहरू त जस्तै तस्तै खेपिराखेको छ।
लुगलुगी कमाउने चिसोले झन सबै क्षेत्रलाई प्रभावित बनाएको छ। यस्तो अवस्थामा पनि स्थानीय सरकारसहित दैवी प्रकोप उद्धार व्यवस्थापन समितिले सर्वसाधारणलाई आगो ताप्ने दाउराको प्रबन्ध मिलाएको छैन।
दाउरा उपलब्ध गराउनु पर्यो, कम्बल उपलब्ध गराउनु पर्यो होइन। अब तपाईँको अब यो अब खान पुग्दैन गरिबहरूलाई, त्यसको लागि जुन छ त्यो सुपथ मूल्यमा अब चामल दाल उपलब्ध गराउनु पर्यो।
शीतलहरबाट प्रभावित भई बिरामी हुनेको सङ्ख्या सप्तरी, सिराहा र उदयपुर सहितका जिल्लामा ह्वात्तै बढेको छ। चिसोका कारण बिरामी भई अस्पतालमा उपचार गराउन आउनेमा बालबालिका र वृद्ध वृद्धाको सङ्ख्या बढी छ।
चिसो प्रभावितको कारणले 10-15 को हेराहेरीमा बिरामी आउँछन्। त्यसमा डायरिया, कोल्ड डायरिया र निमोनिया, प्यारालाइसिस जस्तो केसहरू आउँछन्।
दैवी प्रकोप उद्धार व्यवस्थापन समिति सप्तरीका पदाधिकारीले भने चाँडै गरिबका लागि न्यानो लुगा र दाउरा वितरणका लागि बैठक राख्ने जानकारी दिएका छन्।
छिटै बसेर यो शीतलहरलाई कसरी अगाडि यसबाट हामी बच्न सक्छौँ र गाउँमा कसरी अगाडि छ र मिडियाहरूमा पनि जुन छ प्रचार प्रसार भइरहेछन् र विपन्न समुदायहरूको बिचमा हामी जस्तो एनजिओ कर्मीहरूले पनि आफ्नो तर्फबाट क्षमताले भ्याएसम्म स्थानीय निकायसँग कोर्डिनेसन गरेर अगाडि बढिरहेको अवस्था छ।
बढ्दो शीतलहरकै कारण सप्तरीका अधिकांश विद्यालय 3 दिनदेखि 5 दिनसम्मका लागि बन्द गरिएको छ भने खुलेका केही विद्यालयमा पनि पुरा समय पढाइ हुन सकेको छैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
सरकारले पोहोर साल पनि जाडोबाट कसैले मर्नु नपर्ने घोषणा गरेको थियो। दाउरा बाँड्छौँ भन्ने प्रदेश र स्थानीय सरकारले दाउरा नबाँडेको देख्दा जाडोमा लगलग कामिरहेकाहरूले सरकारले गरेका घोषणालाई कसरी सम्झिन्छन् होला?
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। महेन्द्रनगरमा झाडु र बेत बाँसका सामग्री बनाउने लघु उद्योग खुलेपछि महिलाहरू रोजगारीतिर आकर्षित भएका छन्। फुर्सदको समय सदुपयोग गर्दै उद्योगमै सिप सिकेर रोजगारी समेत पाएपछि स्थानीय महिला निकै उत्साहित बनेका छन्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 18 बस्ने लक्ष्मी महता घर नजिकै झाडु र बेत बाँसका सामग्री बनाउने लघु उद्योग खुलेपछि रोजगार बनेकी छिन्। लघु उद्योगमा गएर उनले काम पनि सिकिन्। अहिले उनी झाडु बनाएर दैनिक 500 देखि 600 रुपैयाँ आम्दानी गरिरहेकी छिन्।
त्यस्तै 6 वर्षदेखि महेन्द्रनगरमै भाडामा बस्दै आएकी बसन्ती बम पनि झाडु बनाउने काममा तल्लीन भई लागेकी छिन्। यसरी झाडु बनाउने सिपले घर खर्च चलाउन निकै सजिलो भएको छ।
खाली बसेर समय बिताइरहेका थिएँ, समय अब गएको थाहा हुन्न। काममा आएपछि आफूलाई नुन तेल तरकारीको भइरहेछ, केही नभनौँ भने हाम्रो रोजगारी पाए नै हामी पनि खुसी छौँ। यो बुढाको कमाइ खानुभन्दा हाम्रो पनि दुई चार आफूले कमाएको भन्ने हामीलाई पनि गर्व छ।
नजिक ठाउँमा कम्पनी खुल्यो, हामीलाई सजिलो भयो, रोजगारी मिल्यो। बच्चाहरू पनि पठाउँछ स्कुलमा, आउँछौँ दिनमा काम गर्ने, अनि बच्चाहरूको टिप्पन खर्च, हाम्रो साग तरकारी, अब श्रीमानको एक्लै छन् नोकरीवाला, उनको अलिकति सहयोग हुन्छ।
महेन्द्रनगरमा गत वर्षदेखि झाडु र बेतबाँसका सामग्री बनाउने लघु उद्योग सञ्चालनमा आएको हो। उद्योगमा झाडु बनाउने काममा 15 जना महिलाले रोजगारी पाएका छन्।
सिन्के झाडु, फुल झाडु काम गर्नेहरू चाहिँ महिलाहरू छन्, निम्न गरिब घरका महिलाहरू छन्। तिनीहरूलाई सिकाएर काम दिइरहेको छु, गरिरहेछन्, सिकिसकेका छन्, अब गरिरहेछन्। यही झाडु बजारमा मार्केटिङ गरेर लिएर आएर उनीहरूको रोजगार पनि पाएछन्। गोटाको पिसको हिसाबले दिने हुन्।
महेन्द्रनगरमा लघु उद्यम खुल्नु अघि यस्ता सामान भारतबाट आयात हुँदै गरेको थियो। लघु उद्योग खुलेसँगै यसले स्थानीयलाई रोजगारी मात्र दिएको छैन, बेत बाँसका सामानमा स्थानीय बजारको माग समेत पुरा गरेकाले आयात पनि रोकिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
साना मसिना घर खर्चका लागि महिलाहरू यस्ता साना उद्योगमा काम गर्न थाल्नु त सकारात्मक नै हो। यस्ता उद्योगहरूमा लगानी र उत्पादन दुवै बढाउन सके महिलाहरूले थोरै खर्चका लागि मात्रै होइन, परिवारकै जीविका धान्न र पेसाका रूपमा समेत काम गर्न सक्ने अवस्था बन्नेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कान्तिपुर समाचार हेर्न नबिर्सनुहोला। नमस्ते।
प्रदेश विशेष।